सबैलाई। आज चाहिँ शक्ति सरहरू बाहिर जाने दिन पनि आजै, अनि मेरो कार्यक्रम पनि आज। बल्ल 7:15 हुँदैछ मेरो घडीमा चाहिँ। उहाँहरूको 2 बजी फ्लाइट, 11 बजी एयरपोर्ट पुगे हुन्छ। मेरो फेरि 8 बजी फ्लाइट। त लम्की कैलाली कार्यक्रम मेरो आज। प्रायः बाहिर हिँड्ने बेला यस्तै भइरहेको हुन्छ। अस्ति नै सिक्किम जाने बेला नि कहाँ सुटिङतिर बिहानै हिँडेको थिएँ म। आज पनि त्यस्तै पऱ्यो, सर उठ्नु आएन, डिस्टर्ब गरिरहनु भनेर यत्तिकै क्यामेरा ओपन गरेर रेकर्ड गरिरहेको छु। हुने हो कि होइन मलाई अलि पनि छैन फेरि। अनि मेरो 8 बजी फ्लाइट, बिहानै उठेर हिँड्न परिसक्यो, म उठिसकेँ, रेडी भइसकेँ। अनि फेरि अब जाने बेलामा यत्तिकै क्यामेरा अन गरेर एउटा यति बोलिदिन्छु भनेर, विशेष गरी दुबईमा बस्नुहुने सम्पूर्ण नेपालीहरू है, नेपाली दाजुभाइहरू, अब भेटघाट हुन्छ, रमाइलो हुन्छ। लगभग एक महिना बस्नुहुन्छ क्या हो, अहिले फिक्स त होइन, जे होस् आज हिँड्दै हुनुहुन्छ। हुन त दुबई, नेपालदेखि दुबई 4 घन्टाको फ्लाइट हो, तर यो टिकट सस्तो गर्ने चक्करमा 3-4 ठाउँमा ट्रान्जिट छ अरे, त्यो हिसाबले आज बेलुका नि पुग्नुहुन्छ कि पुग्नुहुन्न? पुग्नुहुन्न नि, 2 बजी फ्लाइट भनेपछि कसरी पुग्ने है। अब म नि कार्यक्रममा हिँडेँ। अनि अब सँगै अरू बेला जाने बेला मलाई बोलाउनु हुन्थ्यो नि त, अनि आज सुतिरहनु भयो, के डिस्टर्ब गर्नु भनेर मैले उठाइनँ। अब म चाहिँ निस्किन लागेँ। यहाँहरूले यो भ्लग चाहिँ हेर्नुहोला। अनि अबदेखिको रेगुलर अब एक महिनासम्ममा कस्तो कस्तो भिडियो आउँछ, म नि भिडियो नै हेर्ने हो।
ल है, सबैजनालाई स्वागत छ। म शक्ति कुमार गोदार। आज अहिले म यो कोठाबाट भिडियो सुरु गरिरहेको छु, तर यो भिडियो अन्तिम गर्दाखेरि चाहिँ म लगभग लगभग 4वटा इन्टरनेसनल एयरपोर्ट हुँदै एउटा देश पुग्नेछु। कुन देश हो तपाईँ कमेन्ट गर्दै गर्नुहोला। हुन त सिधै जाँदाखेरि अलिकति छिटो पुगिन्थ्यो, तर के हो भने अहिले इन्टरनेसनल एयरपोर्टबाट यात्रा गर्दै गर्दा तपाईँको एकदमै महँगो छ टिकटहरू। त्यसैले गर्दाखेरि त्रिबल चौबर तिर्नुपर्ने टिकट, त्यसले गर्दा अलिकति सस्तो कताबाट पर्छ भनेर लगभग 3 ठाउँमा ट्रान्जिट गरेर म जाँदैछु त्यो देश। धेरैजना नेपालीहरूको बसोबास र काम गर्नको लागि अत्यधिक धेरै नेपालीहरू जाने, जो जागिर गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ र नेपालमा पनि धेरै कुराहरू त्यो देशबाट आउँछ। एकछिन मैले हल्का सस्पेन्स राखिदिएको हो, तपाईँले गेस गर्दै गर्नुहोला कुन देश, धेरैलाई थाहा पनि भइसक्यो होला कहाँ जाँदैछौँ भन्ने। यो नेपालको यो मेरो कोठाबाट एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्दै म अर्को 3टा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर त्यो देश पुग्दैछु। त्यहाँबाट बबाल बबाल भिडियो आउँदैछ, सबैजना सब्सक्राइब गरेर जोडिनु होला। मेरो च्यानलमा थोरै समस्याहरू पनि आएको छ, बिचमा केही कारणले गर्दा थोरै समस्याहरू आएको छ, त्यसले गर्दा पनि ग्रो अप गर्न अलि गाह्रो हुन्छ। त्यसैले जतिजनाले हेर्नुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। यो एकदमै महँगो यात्रा पनि छ, तर अब गर्नै पर्छ, गर्न थालेको कामहरू छोड्ने कुरो भएन। च्यानलमा अलिकति समस्या भए पनि तपाईँहरूले एकदमै साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यहाँबाट धेरै भिडियोहरू आउँदैछन्, सबै भिडियोहरूलाई उत्तिकै नजर लगाइदिनु होला। देख्न साथ सर र लाइक कमेन्ट तपाईँलाई लागेको विचारहरू भनिदिनु होला। र अब म निक्लिन्छु है त। यात्रा सुरु भयो। हजुर होइन हो नि, टक्कै 10:30 भयो। 2 बजेको फ्लाइट छ मेरो, 11, 11:30 बजे पुग्छु होला। पुगेपछि 2 बजे यहाँबाट बोर्डिङ पास लिएर अब हामी लाग्दैछौँ माथि। इमिग्रेसनमा चेक गरेर भित्र आयौँ। अब यहाँ लगभग 2 घन्टा वेट गर्छौँ। 2 घन्टा पछाडि बल्ल फ्लाइट छ। धेरै देशमा नेपालबाट बाहिर जाने धेरैजना वेट गरेर बसिरहनु भएको छ आफ्नो फ्लाइट। हामी पनि टक्क एकछिन पछाडि यो लिएर हामी जान्छौँ। भिडभाड त्यत्तिकै छ, सबै आफ्नो। हाम्रो चाहिँ गेट नम्बर 5 हो, यो गेट नम्बर 6। यस्तो छ माहौल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माहौल हो यो चाहिँ। यस्तो छ टक्क। अब लगभग लगभग आज 4-5 घन्टाको फ्लाइटलाई हाम्रो चाहिँ 12 घन्टा जति लाग्दैछ, किन भन्दा अलिकति थोरै भए पनि सस्तो।
होस् भनेर बरु एक दिन पछाडि पुग्दा पनि केही भएन भनेर चाहिँ हामी 2-3 ठाउँमा ट्रान्जिट छ, हुँदै हुँदै 3-4वटा इन्टरनेसनल एयरपोर्ट हुँदै हामी पुग्छौँ बल्ल। अब हाम्रो यात्रा सुरु भयो, 1:30 भयो, अब 2 बजेको फ्लाइट हो इन्डिगो मार्फत। अब यहाँबाट हामी दिल्ली जान्छौँ, दिल्लीबाट मुम्बई जान्छौँ, त्यसपछि अझै एउटा ठाउँमा ट्रान्जिट छ, त्यसपछि बल्ल हाम्रो गन्तव्यमा पुग्नेछौँ। अब यहाँ सुरु भइसक्यो। अब टक्क गाडी लिएर, गाडीले हामीलाई लिएर जान्छ इन्डिगोमा। ओए ओए धन्नै लडिने यार। अब यसरी नै सरर लागिन्छ हामी यही एयरलाइन्स मार्फत। लास्टमा बसे पछाडि भिडियो खिच्न नि पाइन्छ, फोटो खिच्न नि पाइन्छ, आनन्द छ। त्यो भएर लास्टमा पछाडि प्लेनको आवाज आइरहेको होला एकदम धेरै, तर केही छैन। अब हामी लाग्छौँ, एक्साइटमेन्ट छ, पहिलो पटक त्यो देश। म चाहिँ अब देशभन्दा बाहिर पुग्दा सबै ठाउँ पहिलो पटक हुन्छ। तपाईँले जसरी चाइनाको भिडियो हेर्नुभएको थियो, जसरी सिक्किम दार्जिलिङ कालिम्पोङको भिडियो हेर्नुभएको थियो, त्यसरी नै सिरियल्ली आउँछन् भिडियोहरू। बवाल बवाल सबैजनाले मेरो युट्युबलाई एकदमै धेरै साथ दिनु होला। किन पनि आवश्यक छ तपाईँको साथ भने मेरो युट्युबमा थोरै समस्या पनि आएको थियो, त्यो कारणले गर्दा तपाईँले धेरैभन्दा धेरै सेयर र लाइक कमेन्ट गरिदिनुपर्छ। पेजलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब त्यहाँको बवाल बवाल भिडियो आउँदैछ। अब ठ्याक्कै फ्लाइट भयो नेपालको 2:30 बजे। हामी अब 2 घन्टा, लगभग 2.5 घन्टा पछाडि पुग्छौँ दिल्ली। दिल्लीपछि फेरि अन्तयात्रा हुन्छ। हामी अब ट्याक्कै दिल्ली एयरपोर्टमा ल्यान्ड हुन हुन आँट्यौँ। दिल्लीका दृश्यहरू, दिल्लीका भवनहरू देखिन थाले। माथिबाट हेर्दा एउटै खालका। ठ्याक्कै दिल्ली एयरपोर्टमा ट्याक्कै ल्यान्ड भयौँ हामी। ठ्याक्कै है, ठ्याक्कै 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 ट्याङ्गे ट्याङ्गे। फाइनल्ली त के भनौँ र, दिल्ली एयरपोर्ट आइपुग्यो। अब यहाँ ट्रान्जिट छ केही घन्टा, त्यसपछि हाम्रो ट्रान्जिट मुम्बई, त्यसपछि हैदराबाद। अब हैदराबादबाट अर्को ठाउँ पनि छ, अब ठ्याक्कै जान्छौँ। Thank you. अब हामी ठ्याक्क झरेर भयो भने ट्याक्कै दिल्ली एयरपोर्टको टर्मिनल 3मा ल्यान्ड गऱ्यौँ। गरिसके पछाडि अब हामीलाई टर्मिनल 1मा जानु छ मुम्बई जानको लागि। त्यसैले यहाँ एक्जिट भएर अनि बल्ल उता इन्ट्री हुने रे। अनि यस्तो फर्म हुँदो रहेछ फर फरेनर्स अन्ली भन्ने, यसमा ट्याक्कै भर्यौँ। अब यो भरेर एक्जिट भएर अब टर्मिनल 1मा जान्छौँ। त्यसपछि हाम्रो फ्लाइट मुम्बई, मुम्बई पछाडि फेरि हैदराबाद र त्यसपछि आजको गन्तव्य अर्को देश, जुन देश हामी जाँदैछौँ है त। यस्तो छ यो चाहिँ यो दिल्ली एयरपोर्ट चाहिँ विश्वको नै ठुलो एयरपोर्टहरूमध्ये पर्ने एयरपोर्ट पनि हो, जहाँ वर्षेनी 7 करोडभन्दा बढीले चाहिँ यहाँबाट आवत जावत गर्नुहुन्छ भन्ने डाटा पनि थाहा पायौँ हामीले। अब यहाँ हेरौँ कस्तो छ। टर्मिनल 3मा छौँ, गाडी समातेर जानुपर्छ अरे टर्मिनल 1मा जान, त्यति टाढो छ अरे। म पनि आएको थिइनँ, हुन चाहिँ म जन्मिएको ठाउँ हो है, नजिकै इन्डियै हो म जन्मिएको, सायद यहाँबाट नजिकै नै पर्छ होला जस्तो लाग्छ, हेर्नै बाँकी छ मैले। अब हामी यहाँबाट एक्जिट हुन्छौँ। फर फरेनर भनेको छ, नेपालीको लागि अर्को एउटा काउन्टर छ भन्ने सुनेको छु। यहाँबाट निक्ल्यौँ टर्मिनल 3बाट, अनि त्यो फरेनरको लागि एउटा फर्म हुँदो रहेछ, त्यो भरेर अब इमिग्रेसन क्लियर गरेर एक्जिट गर्नुपर्ने रहेछ। अब यहाँबाट एक्जिट गरेर अनि हामी जान्छौँ टर्मिनल 1मा। तर टर्मिनल 3बाट टर्मिनल 1मा जानको लागि चाहिँ आधा घन्टा गाडीमा लाग्दो रहेछ क्या, कस्तो धेरै। यहाँ बाहिरबाट ट्याक्सी पाउँछ अरे, ट्याक्सी कि सेयरिङ क्याब भन्थ्यो, दुइटामा अब जे पाउँछ त्यसैमा जानुपर्छ, आधा घन्टा लाग्छ अरे। कत्रो त एयरपोर्ट होइन, टर्मिनल 3बाट टर्मिनल 1मै जान आधा घन्टा लाग्ने। यो दिल्ली एयरपोर्टको बाहिर देखिएको दृश्य हो, एकदमै मजाको दृश्य। यता चौरहरू। अब यहाँ एक्जिट भइसके पछाडि यहाँबाट टर्मिनल 1 जानको लागि हामी यताबाट जानुपर्छ यो बाटो। अनि के भयो भने टर्मिनल 3बाट टर्मिनल 1 जानको लागि चाहिँ आधा घन्टा करिब लाग्छ अरे ट्याक्सीहरूमा। अब भित्रबाट एक्जिट भयो, त्यहाँ एउटा फरेनरलाई फर्म हुँदो रहेछ, त्यो फिलअप गरेर अनि त्यहाँबाट एक्जिट भएर बल्ल वानमा जाने, एक्जिट नभइकन जान पाइँदैन भनिसकेपछि अनि त्यहाँबाट एक्जिट भएर बाहिर निक्ल्यौँ। निक्लिएर यो दिल्लीको सुन्दर दृश्य। अब हुन चाहिँ म जन्मिएको ठाउँ हो, तर म फर्केर नआएको ठाउँ पनि हो। 5 वर्षको हुँदाखेरि यहाँबाट नेपाल गएको हो, त्यसपछि यहाँ फर्केर आएको छैन कुनै समय। अब अहिले त हामी अर्कै देश जाँदैछौँ, तर अन्य कुनै समय मिल्यो भने चाहिँ म त्यो जन्मिएको ठाउँ पनि जान मन छ मलाई कुनै बेला, त्यो त्यसरी मेसो मिलाएर त्यहाँ पनि म पुग्छु। अहिले चाहिँ ट्याक्कै एयरपोर्टबाट एक्जिट भयौँ। आज चाहिँ लगभग काठमाडौँ, काठमाडौँबाट दिल्ली, दिल्लीबाट मुम्बई, मुम्बईबाट हैदराबाद, हैदराबादबाट हामी जाँदै गरेको देश गर्दा 5वटा एयरपोर्टमा पुगिँदछ। ती सबै ठाउँको भिडियोहरू आउँछ र फाइनल्ली हामी पुगेको ठाउँ हामी यही भिडियोमा देखाउँछौँ र त्यहाँ पुगिसके पछाडि त्यहाँको दृश्य समावेश गरेपछि त्यो भिडियो बन्द हुन्छ है त। अब हम यहाँ से जाएंगे उधर टर्मिनल 1 के लिए। इधर हमसे सर फ्लाइट सर जी के साथ मिलके बहुत अच्छा लगा।
फ्लाइट पकड़नी है क्या आपको? हाँ ठीक है,
वो बोल रहे हैं हम लेके जाएंगे वहीं पे।
मैं वहीं रहता हूँ ना, T1 पे रहता हूँ, मेरा वहीं है रेजिडेंस।
कहाँ रहेंगे आप?
महरम नगर गाँव है ना सामने, मैं वहीं रहता हूँ, मेरा वहीं है रेजिडेंस।
ओके ओके, वहीं रहेंगे। सर जाएंगे हमारे साथ, हम जाएंगे टर्मिनल 1 में।
हाँ, मैं जॉब भी, मेरा काम भी है ना वहीं है।
उसके बाद आपका नाम क्या है?
देशराज।
देशराज। क्या करते हैं आप?
हाँ, मैं एम्प्लॉई हूँ यहाँ पे एयरपोर्ट पे।
एयरपोर्ट पे?
हाँ, वहाँ पे भी मेरा काम है ना T1 पे, मेरी वहाँ पर भी है।
ओके ओके ओके। सर एम्प्लॉयमेंट है यहाँ के एयरपोर्ट के, दिल्ली एयरपोर्ट के। अब टर्मिनल T1 में भी है।
हमारा वहाँ पर भी ना T1 पे भी काम है, मेरे को वहाँ जाना है, काम है।
ओके, हम सर के साथ जाएंगे। सर भी उधर ही काम करते हैं टर्मिनल 1 पे और टर्मिनल 3 पे। सर के मिलके बहुत अच्छा लगा।
हमारा तीनों पे वर्क है ना यहाँ पे। मैं कोका कोला में हूँ।
हम नेपाल से आए हैं। कोका कोला में आप?
हाँ, यहाँ हमारा तीनों टर्मिनल पे वो है, हमारे वेंडिंग मशीनें लगी हुई हैं।
ओके ओके, Coca Cola. ओके ओके, सर से मिलके बहुत अच्छा लगा।
T1 पे, T2 पे, T1 पे, सारे तीनों टर्मिनल।
ओके, अब हम जाएंगे सर के साथ।
ये मेरा I card है।
हम नेपाल से आए हैं, बहुत अच्छा लगा आपसे मिलके।
हाँ जी, हाँ जी, ये मेरा वो है, I card है।
okay, ओ सर जी का कार्ड है, श्री राम हॉस्पिटल Deshrath name.
ये हमारे वो है ना Contractor है ये।
ओके ओके, अब वो लेके जाएंगे हमको T1।
ये देखो, ये T1 आ जाओ।
ओके ओके ओके, जाओ भाई जाओ। T1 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 T1।
T1 T1। क्यों?
गया नहीं
Nepal आइए
हमारा सर गया कि नहीं?
है।
एक बार गया हुआ।
एक बार गया है।
एक बार गए।
कहाँ गया नेपाल?
मैं काठमांडू जो पहाड़ी नहीं है वो शिव जी का मंदिर है जो उससे पहले।
ओ साङ्गा साङ्गा।
हाँ, साङ्गा काभ्रे काभ्रे।
नहीं, वो उससे पहले।
ओ पशुपति, ओके ओके।
हाँ हाँ,
अच्छा है ना नेपाल?
हाँ, बढ़िया है।
कहना है क्योंकि
अच्छा, खाना है ना, आप बाहर होटल है वहाँ पे से, अंदर तो बहुत महंगा है।
हमको खाना है सर, खाना है, कुछ बहुत भूख लगा है। ओके ओके ओके, ठीक।
जहाँ हमारा गांव है ना महरम नगर, वहाँ पे सस्ता है, वहाँ पे होटल रेस्टोरेंट है वहाँ पे सस्ते हैं, अंदर तो बहुत महंगे
हाँ ओके, अब हम जाएंगे, उसके बाद
ओ एंट्री करवाए देल तो
हैं।
खाएंगे।
सर करवाए देल हमरो एंट्री अब की फायदा होले करवेला
कुछ नहीं खाए हैं।
अब मैं बता दूंगा, वहाँ पे बाहर है ना होटल है,
बताबो।
ओके, सर जी बोल रहे हैं
वही तनी साथा रह करवाए देले
लोकल है बाहर
बाहर खाइए, अच्छा है
जो
वो है
अच्छा है,
बताबो जाइल त 3 घंटा हो
रेस्टोरेंट, उसमें
ठीक है।
गेलै।
अब ऐसा ही है,
सस्ता मिलेगा, अंदर तो बहुत महंगे हैं।
चल रहे हैं हम, चल रहे हैं।
हाँ,
अब
बेकारे हो गेलै पर्ची नहीं करेती तो बा बढ़िया हमरा करे ना
वहाँ पे
देखिए देखिए,
नहीं आब
खा पी लेना, कुछ खाना पीना है।
इधर एक दोस्त आया है, फोन में कंटिन्यू बात कर रहे हैं वो।
ओ गड़बड़ा देलकै एंट्री करवाए।
हाम्रो यहाँ एकजना सर भेटिनु भयो, देशराज भन्ने सर भेटिनु भयो। उहाँले राम्रो साथ दिनुभयो, बाहिर खानुहोस्, भित्र नजानुहोस्, महँगो पर्छ। अनि त्यस पछाडि
अगर पैदल चलना है तो 5 मिनट का वो करना है, बस पकड़नी
उतना ओके
उधर में है ना।
है। ये सामने ये बोर्ड दिख रहा है ना, यहाँ से एयरपोर्ट शुरू हो जाता है, वो सामने ही है।
okay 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 okay
5 मिनट का वॉक है, 5-10 मिनट का वॉक है। और बस पकड़ना है तो अभी बस आ जाएगी, यहाँ बस पकड़ना है तो अभी
ओके ओके, बस नहीं पकड़ेंगे, अब हम चल के जाएंगे।
पैदल चलना तो चलो, 10 मिनट का वॉक है।
ओके
1 किलोमीटर, आधा किलोमीटर है यहाँ से,
ओके, 1 किलोमीटर अनि हामीलाई
आधा 1 किलोमीटर भी नहीं है, कम ही है।
ओके सीधा चलना है।
सीधा चलना है बस, सामने ही है बिल्कुल है।
हम मस्त चल सकते हैं ना सर जी?
हाँ हाँ बिल्कुल, कोई दिक्कत नहीं है।
मस्त चल सकते हैं, दिक्कत नहीं। आपको तो दिक्कत नहीं है ना?
वो है फुटपाथ, नहीं मेरे को कोई दिक्कत नहीं है।
ओके, जल्दी भी ओ हाँ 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 हाँ, ओके ओके, जल्दी नहीं है ना आपको?
मैं तो वहीं उतरता, वो नहीं है ना वो लड़का उतरता ना, वहाँ उतर के बीच में से रास्ता है, शॉर्टकट है। नहीं, मेरे को काम है वहाँ पे, एयरपोर्ट पे काम है।
ओके ओके, आप भी बहुत अच्छे लगे हमको मिलके।
हाँ, मेरे को कुछ वो देना है, कॉलिन लाया था ना वो मशीनों पे, वो देना है और कैश लेके जाना है।
हाँ हाँ, ए ओके ओके, ए ओके, ठीक है।
मशीनों से कैश निकलता ना,
हमको खाने के लिए कहाँ मिलेगा अब?
वहाँ के है रेस्टोरेंट, मैं छोड़ दूंगा
वहाँ पे मिलेगा। ओके ओके, सरसँग आइयो तर साह्रै मजा भयो। गाडीमा, सार्वजनिक गाडीमा 35-40 रुपियाँ कति भन्दै हुनुहुन्थ्यो, तर त्यो सेयरिङ टाइपको त्यो भ्यान जस्तोमा आयौँ, जम्मा 10 रुपियाँ लाग्यो।
आपको सारा दिखा दूंगा, आपको छोड़ के चल जाऊंगा मैं एयरपोर्ट। अभी मैं आपको स्टाफ कैंटीन में ले चलता, लेकिन आपको जाने नहीं देंगे अंदर।
हाँ हाँ ठीक ठीक, ओके ओके, नहीं जान देंगे, ओके।
हमारे पास तो I card है, आपको नहीं जाने देंगे ना वो। हमारी स्टाफ कैंटीन सस्ती है।
आपको ब्लॉग स्लग मालूम है?
हाँ जी, क्या चीज़?
ब्लॉग मालूम है? ब्लॉग वीडियो
नहीं सर, मैं यूट्यूब देखता हूँ, यूट्यूब, इंस्टाग्राम और फेसबुक वो चलाता हूँ।
यूट्यूब देखते हैं कि नहीं? देखता है, वही यूट्यूब पे वीडियो बनाते। हाँ हाँ हाँ, हम यूट्यूब में वीडियो बनाते हैं और फेसबुक में भी थोड़ा थोड़ा।
अच्छा अच्छा, हाँ नहीं, यूट्यूब तो चलाता हूँ।
अभी भी यूट्यूब के वीडियो बना रहे हैं, दिक्कत तो नहीं है ना आपको?
अच्छा अच्छा, नहीं नहीं नहीं, यूट्यूब चल देखता हूँ, इंस्टाग्राम तो मैं है लेकिन मैं देखता नहीं देखता, यूट्यूब भी कम ही देखता हूँ।
ओके ओके, उतना ज़्यादा नहीं देखते हैं। ओके ओके, काम में है ना आप, काम में ज़्यादा बिजी रहते हैं।
है मैं हाँ हाँ, वो ये फेसबुक जैसा फ्री हो जाता हूँ तो मैं मेन चीज़ फेसबुक ही देखता हूँ।
हिन्दी त हानेको हानै छु, कस्तो हुँदैछ कुन्नि। हाँ ए ओके
टाइम जब 1-2 बजे फ्री हो जाता हूँ, 2-3 बजे के बाद ना फेसबुक पे एक्टिव रहता हूँ।
ओके, हम फेसबुक में कनेक्ट होंगे।
हाँ, मैं इस पे यूट्यूब पे ज़्यादा स्पिरिचुअल वो सुनता हूँ, स्पिरिचुअल जो गीत होते हैं ना, भोले बाबा के, पशुपतिनाथ के, उन्हीं के गाने सुनता हूँ, भोले बाबा।
कि हाँ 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 हाँ, ए ओके ओके ओके, भजन बोलते हैं उधर, भजन गीत।
भजन नहीं, गीत होते हैं, हम गीत और उसको ब्रह्मा कुमारी जो ईश्वरीय विश्वविद्यालय है ना, उससे मैं एफिलेटेड हूँ, मतलब उससे ज्वाइन है।
ए ओके, हाँ हाँ हाँ,
आपने सुना होगा ना ब्रह्मा कुमारी का नाम, वो तो पॉपुलर है, बहुत नेपाली भाई है, नेपाल में भी है वो।
ओके, हाँ हाँ सुना है, बहुत नेपाल में भी बहुत है ना। हाँ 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 हाँ, बहुत ज़्यादा है ना बर्मा।
अब बहुत ज़्यादा है, नेपाली भाई बहुत आते हैं वो तो इंटरनेशनल।
ओके ओके, ल अहिले हामी दिल्ली छौँ, यस्तै छ रास्ता। हेलो बोल दीजिए भाइ, हेलो। अब यहाँबाट सर र मेरा शक्ति कुमार गोदार, देखिए एक बार।
क्या नाम है आपके यूट्यूब चैनल का? अच्छा, देखते हैं, चलो देखता हूँ मैं यूट्यूब पर ना।
ज़्यादा तो हम नेपाली में बनाते हैं वीडियो, लेकिन हिंदी भी थोड़ा थोड़ा आता है।
अच्छा अच्छा
मेरा जन्म इधर ही हुआ है।
अच्छा अच्छा,
फरीदाबाद किधर पड़ता है इधर से?
फरीदाबाद, फरीदाबाद इस तरफ है, यहाँ से होगा करीब, हाँ ऐसा ही होगा, 45, 35, 35 40 किलोमीटर है, 35-40 किलोमीटर।
हाँ, कितना कितना दूर है? 50 किलोमीटर। यहाँबाट एकदमै नजिक छ क्या, एकदमै नजिक छ। म कुनै दिन आउँछु, म जन्मेको ठाउँ, मलाई आउन मन चाहिँ छ।
एनसीआर में ही है ना, दिल्ली एनसीआर में है, नज़दीक है, 35-40 किलोमीटर का।
ओके, यस्तो छ सुन्दर बाटोघाटो सबै राम्रो। म चाहिँ आएको थिइनँ, इन्ट्री आइहाल्यो।
बस ये आ गया एंट्री, ये सामने बोर्ड लगा है ना, हाँ ये टर्मिनल का ही है बस।
यही बोर्ड टर्मिनल 1 हो। ओके, अब यति भएपछि ढुक्क भयो।
एयरपोर्ट, ये एयरपोर्ट एंट्री हो गया।
हाम्रो यहाँबाट बेलुकी 8, 8:30 बजे त्यस्तै छ।
ये मेहरम नगर गांव ही है ना, ये दोनों तरफ गांव है, ईस्ट ये वेस्ट है, ये इधर ईस्ट है।
नै ओके, गाउँ है दोनों तरफ। हाँ ओके सर जी, क्या बेचते हैं आप?
ये मिलता है भाई साहब। मैं मेंस गारमेंट, मेंस गारमेंट, हाँ, चीपेस्ट 350, हाँ, ऑल हुडीज 450 sir.
हाँ, गारमेंट का सामान है। ओके ओके, हाँ 350 सिर्फ। हाँ ओके Okay, हामी यहाँ आयौँ। हाँ, यहाँ पाउँछ अरे केही, यहीँ खाउन त। हाँ,
Sir best non veg here there
उधर नहीं है, उधर नहीं है ना, उधर पराठा नहीं है। आप जिधर बोल रहे थे ना उधर नहीं है, नहीं मिलेगा।
ना, टाइम लगेगा। उधर चिकन परोठा भी मिलता है, आपने खाया नहीं होगा कभी।
हाँ, 7 बजे के बाद। हाँ ओके, नहीं नहीं नहीं, वो तो बहुत अच्छा होगा ना।
चिकन परोठा, एग परोठा, मूली परोठा।
हाँ हाँ हाँ, ठीक है, हम इधर ही मिलते हैं। हेलो बोलिए भाई, हेलो बोलिए। हेलो। हेलो, ठीक है, यस्तै चलिरह, ठिक छ, रमाइलो छ, रमाइलो छ। हेलो दाई, हेलो बोलिए हमारे ब्लॉग में। हेलो, हम नेपाल से आए भाइ।
कहाँ का है भाई? भाई किधर का है आप? हजुर।
नेपाली दिदीहरूकै पसल रहेछ, रेस्टुरेन्ट। ए भर्खर अरे, तर ठिकै छ।
अनि यो नेपाली भाषा बोल्ने नेपालीले त दुनियाँमा जहाँ गए पनि चिनिन्छ नि।
ए फास्ट फुड पनि गुरुङ फास्ट फुड रहेछ नि त, गुरुङ फास्ट फुड। ए
तङ्बा सङ्बा पाउँछ? तङ्बा सङ्बा।
तुङबा, ए यहाँ त पाइँदैन।
ए होइन, जिस्क्याएको जिस्क्याएको।
ल ठिक छ, हामी आउने टर्मिनल 1 यही हो, 3बाट 1मा आयौँ। अब यहाँबाट भित्र जान्छौँ, कहाँ हो यसो हेर्दै, अनि त्यस पछाडि अनि यहाँबाट मुम्बई लगभग 9 बज्ने बेलाको फ्लाइट छ क्या हो यहाँ। अब अहिले 6 बज्यो, 6:15 भयो, अझै 1-1.5 घन्टा भन्नाले 2 घन्टै वेट गरेर बल्ल बोर्डिङ सोर्डिङ छ। अब यहाँभित्र यसो डुल्न ओर्न पर्ला, पुग्दाखेरि पनि आधा घन्टा लाग्ला, त्यसैले अब भित्र छिर्यौँ। आजको भिडियो चाहिँ काठमाडौँदेखि, कोठादेखि, मेरो बसेको ठाउँदेखि काठमाडौँदेखि दिल्ली, दिल्लीदेखि मुम्बई, मुम्बईदेखि हैदराबाद हुँदै धेरै ठाउँमा 5वटा इन्टरनेसनल एयरपोर्टको यात्रा गरिने भयो र अनि फाइनल्ली त्यहाँ पुगेर राति कति बेला हुन्छ त्यति बेला पुगेर अनि भिडियो इन गर्छौँ है त। लिफ्टबाट अब टर्मिनल 1, अब रात परिसक्यो, बाहिरको लाइटले काम गर्न थालिसक्यो, भित्रको लाइटले भनौँ न, बाहिरको लाइट अँध्यारो भइसक्यो। टर्मिनल 1मा चेक इन गरेर अब हामी लाग्दैछौँ भित्र। समय हामीसँग प्रशस्तै छ। अनि कपडा कपडा के भयो भने चेक इनमा 3 ठाउँमा हाल्नु पऱ्यो क्या, कोट एक ठाउँमा, झोला एक ठाउँमा, चस्मा बेल्ट एक ठाउँमा, अन्त 3 ठाउँको 3तिरबाट कलेक्ट गर्दा गर्दा टाइम लाग्यो। अब यो चाहिँ यहाँबाट अब सट्ठ गएर अब वेटिङमा बसिराख्ने, सबै काम सकेर वेटिङमा बसेपछि आनन्द हुन्छ नि त, त्यो भएर चाहिँ भाटभुट काम सकियो। अब भित्र चलिए भाइ, अब हम जाएंगे भने जस्तो टक्क अब लागिन्छ। यहाँ धेरैजना सबै नै इन्डियन हुनुहुन्छ नि त, त्यो कारणले गर्दा हिन्दी बोल्नु परिरह, धेरै हिन्दी बोल्नु परिरह, त्यो भएर बेला बेलामा हिन्दी आइरहेको छ। अब यहाँ यस्तो छ माहौल, दिल्ली एयरपोर्ट टर्मिनल 1 को माहौल यस्तो छ, टक्क चिरिच्याट्टा। कति ठुलो एउटै टर्मिनल यति ठुल्ठुलो छ, आधा घन्टा त 3बाट 1मा आउनै लाग्दो रहेछ। यहाँ दिल्ली एयरपोर्टभित्र यो टर्मिनल 1मा हेर्नु न, यस्तो दामी देखियो नि टाढाबाट, तपाईँले देख्नुभयो नि कस्तो सही देखेको छ नि त यो। अब यहाँ नजिकबाट हेर्नु है, घन्टी घन्टी मात्रै छ, यता पनि घन्टीको राम्रै के रहेछ भन्नु न। हेर्नुहोस् त कस्तो दामी घन्टी घन्टी जोडेर, यो खै के को मूर्ति हो, बुद्धको हो कि थाहा भएन, तर हेर्नु न यो पुरै घन्टी हो, यस्तो घन्टी घन्टी जोडेर यस्तो छ। हेर्नु त बुद्धकै हो कि थाहा भएन है। अब हामी यो ठ्याक्कै यो घन्टी जोडेर बनाएको स्ट्याचुबाट सिधै भित्र छिर्दैछौँ। हाम्रो 11 हो, 11बाट भित्र छिर्ने भनेको छ। अब यहाँबाट जान्छौँ सिधै अगाडि होला सायद, 2 3 4 5 सबै उतै छ, 12 पनि देखेँ, 10 पनि देखेँ मैले, यतै हो सम्भवतः। अब यही बाटो भित्र छिर्छौँ अनि टक्क यहाँबाट यात्रा चाहिँ अब हाम्रो हुनेछ मुम्बईसम्म है त। मुम्बईबाट फेरि हैदराबाद। आज हिँडेको हिँडे हिँडेको हिँडे, प्लेन चेन्ज गर्दा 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 हैरान हुने अवस्था छ। अब भने हामी दिल्लीबाट मुम्बईको लागि निक्ल्यौँ, ट्याक्क प्लेनमा जाँदैछौँ। अब यहाँबाट मुम्बईको यात्रा सुरु भयो, मुम्बई पछि हैदराबाद, हैदराबाद पछाडि दुबई। अहिले रातिको 11 बजेर 40 मिनट गयो, ट्याक्कै मुम्बईमा ल्यान्ड भयौँ हामी। हो नि तयारी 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 लगभग भयो भनौँ न। मुम्बई एयरपोर्टमा रातिको 12 बजे ल्यान्ड भयो। अब यहाँ छ 2-2.5 घन्टा, त्यस पछाडि फेरि हैदराबाद, हैदराबादबाट दुबई, दुबई पुग्दाखेरि बिहानको 10:30 हुने भयो। लगभग काठमाडौँदेखि 4 घन्टामा पुगिने दुबईको लागि हामी भने लगभग 24-25 घन्टै लगाउने भयो। किन भन्दा काठमाडौँदेखि दुबई अत्याधिक महँगो टिकट भएको कारणले अलिकति भने पनि सस्तो परोस् भन्ने हिसाबले हामी यसरी टिकट काट्यौँ। टिकट काट्दै जाँदा ट्रान्जिटै ट्रान्जिट भयो। अब काठमाडौँबाट दिल्ली, दिल्लीबाट मुम्बई, मुम्बईबाट हैदराबाद, हैदराबादबाट बल्ल दुबई। त्यसैले गर्दाखेरि अब प्रत्येक ठाउँमा ट्रान्जिटमा 4-5 घन्टा ग्याप, अनि दुबई पुग्न लगभग 24 घन्टा नै बढी लाग्ने भयो छाँट। अहिले रातिको 12 बज्यो, रातिको 12 बजे हामी कहाँ छौँ भने नि मुम्बई, छत्रपति शिवाजी इन्टरनेसनल एयरपोर्ट मुम्बईमा छौँ। यो यस्तो छ हालत। ओहो, यहाँ के रहेछ यस्तो, के राखेको, किरिङहरू झुन्डाएको हो यो, के रहेछ यहाँ यस्तो। अब सुताइ त्यस्तै हो, सुताइ भन्ने अब प्लेनमा निन्द्रा लाग्दैन, एयरपोर्टमा 3-4 घन्टा यता टरियो उता टरियो, यता घुमो उता घुमो। अब सुतौँ भने नि फ्याट्ट निद्रा ल भन्ना पिर सुत्ने कुरो भएन। खानकी पनि त्यस्तै भयो, इन्डिगोमा पानी पनि दिँदो रहेछ, अर्को टिकट काटेको भए भए स्न्याक्स सहितको काटेको भए भए दिन्थ्यो होला, खै के हो त्यो। यस्तै भएको छ, खानु न पिउनु पुम्पुरा चिनु भने जस्तो भयो। ठिकै छ, अहिले चाहिँ एयरपोर्टमै छौँ हामी, एयरपोर्टबाट निक्लिँदैछौँ बाहिर। एयरपोर्ट चाहिँ बवाल रहेछ है, इन्डियाको प्राय एयरपोर्टहरू बवाल रहेछ। हामी लास्ट टाइम चाइना जाँदाखेरि एयरपोर्ट बवाल लागेको थियो, यहाँको पनि बवालै रहेछ एयरपोर्ट चाहिँ।
ठिकै छ। अब यहाँ लगभग हामी 4 घन्टा ट्रान्जिट छ, त्यस पछाडि हैदराबाद, हैदराबादबाट बल्ल दुबई। तपाईँहरूलाई हामीले अगाडिदेखि भिडियोमा कहाँ जाँदैछौँ कहाँ जाँदैछौँ गेस गर्नु भनेको थियौँ नि, हामी जाँदैछौँ दुबई। धेरैजना नेपालीहरू आफ्नो कामको सिलसिलामा, रोजगारीको सिलसिलामा जाने ठाउँ, गाउँदेखि सहरसम्म धेरै वरिपरिका छरछिमेकी, आफन्त, दाजुभाइ गएको ठाउँ। हाम्रै पनि दाजुभाइहरू धेरैजना दुबई हुनुहुन्छ। हामी दुबई आउँदैछौँ सबैजना, त्यहाँ भएका विभिन्न कुराहरूको भिडियोहरू बनाउनेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। सबैजना स्पेसल्ली युट्युबमा चाहिँ सबैले साथ दिनुहोला, फेसबुकमा पनि आउँछन् भिडियोहरू है त। रातिको 12:15 बजे मुम्बई एयरपोर्टमा, अब बिहान 4 बजेको फ्लाइट छ बल्ल, 4 4:30 कतिको हो। टिकट पनि राम्ररी हेरेको छैन, भाग्यले हेर्दैछ टिकटहरू, उसैले काटेको थियो, त्यो कारणले गर्दा। अब यहाँबाट चाहिँ वाउ बवाल देखियो यार दृश्य, कस्तो सही, कस्तो राम्रो डिजाइन बनाएको हेर्नु न। अब यहाँ माइकको चार्ज पनि सकियो, अब माइकलाई चार्ज गर्ने, अब यहाँबाट ब्याङबुङ पार्ने जाने। ओहो, फाइनल्ली मुम्बईको एयरपोर्टबाट भित्र छिरियो यो लिएर। यसको दुःख चाहिँ म तपाईँलाई सुनाउँछु बिस्तारै होइन। काठमाडौँबाट दुबई पुग्न जम्मा 4 घन्टा लाग्थ्यो, हामीलाई चाहिँ पुरापुर 4 दिन लाग्ने भयो। कसरी 4 दिन लाग्ने भयो भन्नुहुन्छ भने हामीले मुम्बईमा लगभग 2 दिन पुरा र केही घन्टा बितायौँ। यसको कारण चाहिँ म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पनि कोही यसरी यात्रा गर्दै हुनुहुन्छ भने यो कुरालाई पनि ख्याल गर्नुहोला। जस्तो हामीले काठमाडौँबाट सिधै दुबईको टिकट पाएनौँ, नपाए पछाडि पाएको टिकट पनि अत्याधिकै महँगो थियो। त्यसले गर्दाखेरि के गर्यौँ भने काठमाडौँबाट दिल्ली, दिल्लीबाट मुम्बई, मुम्बईबाट हैदराबाद, हैदराबादबाट दुबईको टिकट लिएका थियौँ। दुबईको टिकट लिएका थियौँ। त्यसरी टिकट लिँदाखेरि के रहेछ भने काठमाडौँबाट हामीलाई दिल्ली, दिल्ली पछि मुम्बईको चाहिँ बोर्डिङ पास दिएर पठायो। त्यसपछि मुम्बईबाट चाहिँ यहाँ एक्जिट रहेछ। हामीले चाहिँ ट्रान्जिट मात्रै राखेर आफैले टिकट काटेको कारणले ट्रान्जिट मात्रै सोचेर हामीले केही पनि बनाएका थिएनौँ एनओसीहरू। तर के भयो भने यहाँ एक्जिट भइसके पछाडि इमिग्रेसनबाट एक्जिट भएपछि इन्ट्रीको लागि फेरि एनओसी चाहिने रहेछ, जुन नो अब्जेक्सन लेटर पनि खोजिसके पछाडि हामीसँग थिएन। त्यसको लागि करिब एक दिन समय लाग्यो हामीलाई। त्यसपछि हामीले अर्को टिकट लियौँ, त्यो टिकट चाहिँ मुम्बईबाट डाइरेक्ट दुबईको थिएन, मुम्बईबाट ओमनको मस्कटमा ट्रान्जिट थियो, त्यसपछि दुबईको थियो। हामीले आफैले पनि टिकट लिएको कारणले गर्दाखेरि नर्मली त्यसरी हेरेर टिकट काट्यौँ। तर त्यो टिकट पनि के भयो भने ओमनको लागि चाहिँ जुन मस्कटको लागि त्यहाँ पनि चाहिँदो रहेछ अथोरिटी अथवा त्यहाँको भिजा अथवा केही, त्यो पनि हामीसँग थिएन। त्यसले गर्दा त्यो टिकट पनि क्यान्सल गऱ्यौँ, अघिल्लो टिकट पनि क्यान्सल गऱ्यौँ। लगभग एकजनाको नेपाली 40,000 जस्तो त्यहाँ पनि घाटा लाग्यो। त्यसपछि लिएको जुन मुम्बईबाट मस्कट हुँदै दुबई जाने टिकट लिएका थियौँ, त्यो टिकटमा पनि हामीलाई 16,000 आइसी एउटाको घाटा लाग्यो भनेपछि लगभग 25,000 रुपियाँ त्यहाँ पनि घाटा लाग्यो। त्यो टिकट पनि क्यान्सल भयो, क्यान्सल गर्नु पर्यो। जुन रिटर्नै दिएन, पैसा चाहिँ केही पनि रिटर्न आएन। हामीले उता अनुरोध त गरेका छौँ तर रिटर्न आएको छैन। अर्को फेरि 16,000, 16,500को टिकट लिएर बल्ल बल्ल यो चाहिँ हामीले पछि सबैतिर बुझेर इमिग्रेसनमा पनि बुझ्न लगाएर एकजना सायद एयर इन्डिया एक्सप्रेसको स्टाफ हुनुहुन्थ्यो जो एकदमै हेल्पफुल, उहाँले आफैले गएर इमिग्रेसनमा पनि चेक गरेर सोधेर हाम्रो डकुमेन्टले प्रपर टिकट काटेर जान मिल्छ कि मिल्दैन भनेर त्यहाँ पनि सोधेर, त्यस पछाडि काउन्टरमा गएर पनि जहाँ बोर्डिङ पास दिने ठाउँमा पनि गएर सोधेर यहाँबाट यसरी जान मिल्छ कि मिल्दैन, टिकट काट्न मिल्छ कि मिल्दैन भनिसके पछाडि अनि उहाँले ओके भनेपछि बल्ल टिकट काटेको थियौँ स्पाइस जेटमा। लगभग 4 घन्टाको बाटोलाई 4 दिन लगाएर हामी काठमाडौँबाट दुबई पुग्दैछौँ। मैले यो भिडियोमा पनि भनिरहेको थिएँ हामी कहाँ जाँदैछौँ भन्दै गर्नु होला भनेर। फाइनल्ली हामी दुबई जाँदैछौँ र आउँदैछौँ। दुबई बस्ने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो भेट्न चाहनुहुन्छ, हामी जहाँ जहाँ हुन्छौँ नजिक वरिपरि मिल्दा हामी सबैजनासँग भेट्नेछौँ। यसरी नै अबको यात्रा चाहिँ मुम्बईबाट 4 दिन पछाडि दुबई पुगिँदैछ। सबैजनालाई एकदमै सम्झना। बल्ल बल्ल घाटा नाफा भनेको जिन्दगीमा यस्तै हो, चलिरहन्छ। करिब करिब यो यात्रामा अनावश्यक खर्च भयो भनौँ न, लगभग नेपाली 65-70 हजार रुपियाँ चाहिँ घाटा लागिसकेको छ। अब ठिकै छ, यात्रा गर्दै नै थियौँ, अब के गर्ने, कहिलेकाहीँ केही कुराहरू बिग्रिन्छ, केहीबाट सिकिन्छ, काहीँ अलिकति उनीहरूको कमजोरी, काहीँ हाम्रो कमजोरी, अनेक हुन्छ। एटलिस्ट हामी आउँदैछौँ, अब चाहिँ दुबईमा भेट्नुपर्छ है त। यो चाहिँ मुम्बई एयरपोर्टको भित्र जुन छत्रपति शिवाजी महाराज इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँभित्र ट्याक्कै ड्युटी फ्रीमा। अब यहाँबाट हाम्रो 85 नम्बर गेट भनेको छ, त्यहाँ जान्छौँ र बाँकी कुरा त्यसपछि गरौँला है त। अब यो भिडियो चाहिँ म दुबई गएर इन्ड गर्छु, 4 दिन पछाडिको भिडियो हुनेछ। फाइनल्ली रातिको 2:30 बजे मुम्बईबाट बल्ल बल्ल स्पाइसजेटको प्लेनमा माथि जाँदैछौँ। अब यही प्लेन मार्फत हामी जान्छौँ दुबई। अब फाइनली हामी आइपुग्यौँ दुबई। बिहानको अब कति बज्यो थाहा छैन, मेरो घडीमा चाहिँ 6 बजिरहेको छ, मोबाइलमा अपडेट गर्न बाँकी छ। कति बज्यो थाहा छैन। नेपालको चाहिँ लगभग बिहानको 6 बज्यो अहिले। यहाँ कति बज्यो? यस्तो बवाल देखियो कि माथिबाट हेर्दा त कुरै नगरौँ। लाइटहरू यस्तो दामी, रातो रातो कलरको पुरै। यो चाहिँ रोडहरूमा चाहिँ एउटै खालको लाइट रहेछ माथिबाट हेर्दा, मैले त्यही महसुस गरेँ। यस्तो बवाल देखिएको छ। मोबाइलमा त अझ आएन कि, तर यहाँ चाहिँ बवालै देखिएको छ। बल्ल अलि बवाल देखियो है। अब लगभग लगभग ल्यान्डिङको तयारीमा छौँ हामी। ल्यान्डिङको तयारी भनेको त एकछिन अगाडि नै हो, तर अझै ल्यान्ड भएको छैन। अब चाहिँ फाइनल्ली ल्यान्डिङको तयारी भन्ने बुझ्न सकिन्छ। अब भने हामी 4 दिनपछि दुबई आइपुग्नै आँट्यौँ है, आइपुग्यौँ नै, तर जे होस्। फाइनल्ली एयरपोर्टमा बिहानको 5 बजे ल्यान्ड भयौँ। दुबईको एयरपोर्टमा चाहिँ 5 बज्यो। अब नेपालकोमा कति बज्यो थाहा छैन, कति घन्टाको डिफ्रेन्स छ कुन्नी। मेरो चाहिँ फेरि मोबाइलमा 6:30 देखाइरहेको छ, कहाँको टाइम हो कुन्नी। मुम्बईबाट आएको हामी, मुम्बईको टाइम पनि नहुनुपर्छ त्यति, खै कताको हो। यहाँ चाहिँ 5 बज्यो, एयरपोर्टमा ल्यान्ड भयौँ, दुबई एयरपोर्ट टर्मिनल 1मा। अब यहाँबाट हेरौँ कता कता के के हुन्छ। बिहान भयो, सुतेको छैन। अब गएर 4-5 घन्टा चाहिँ होटल खोजेर यताउता गएर सुत्नु छ, त्यसपछि बाँकी आज बेलुका मात्रै हुन्छ होला। घुमफिर हेरौँ है त यो भिडियो कहाँ पुग्छ, बस्दै गर्नुहोस् है।
फाइनली दुबई।
यो भिडियो चाहिँ दुबई टेकिसके पछाडि है। दुबई अहिले हामी ठ्याक्कै ल्यान्ड भएर इमिग्रेसन क्लियर गरेर बाहिर निक्ल्यौँ। निक्लिँदै गर्दा यहाँको राम्रो कुरा चाहिँ अन्य देशमा सिम निकाल्नलाई कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ, कहाँ गएर निकाल्ने, कसरी निकाल्ने, कति समयको निकाल्ने भन्ने हुन्छ नि त। तर यहाँ चाहिँ फ्री टुरिस्ट सिम भनेर ट्याक्कै सिम दिँदो रहेछ। इमिग्रेसन क्लियर गर्दै गर्दा त्यहीँ जहाँ चेक पोइन्ट छ त्यहीँ दिँदो रहेछ। यो चाहिँ मन पर्यो मलाई। हामी दुबई आइपुग्यौँ। मैले त तपाईँहरू सबैजनाको लागि मेरो वाट्सएप नम्बर फेसबुक पेजमा छोडिदिएको छु, शक्ति कुमार गोदार। त्यहाँबाट पनि फेसबुक पेजबाट नम्बर लिएर वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ। हामी विभिन्न ठाउँ घुम्नेछौँ, देखाउनेछौँ, हामीले जे जे देख्छौँ त्यही त्यही देखाउनेछौँ। अब भने दुबईबाट है त बाँकी भिडियो। चाइनामा मेट्रो कार्ड लिएर अझै पैसा बाँकी थियो, अहिले यहाँ आएर मेट्रो कार्ड लियौँ। अब यसले टक्क मेट्रो कार्ड भएपछि बसमा हिँड्न नि मिलो, मेट्रोमा हिँड्न नि मिलो। अब मेट्रोमा कुदिन्छ दुबई सर है त। यहाँ 11बाट चढ्यौँ, रातो
एउटा यहाँ चढियो के अरे, यहाँ गएर उत्रिन्छ,
18मा।
11बाट चढेर अनि 18बाट, अनि हामी यहाँ गएर यहाँ उत्रिन्छौँ अल गुबैबा भन्ने ठाउँमा।
यहाँ अलिक बेला उत्रिने कि टन्टा दुबईमा।
अनि हरियो लाइन समात्छौँ र अनि यहाँ उत्रिन्छौँ। अब हाम्रो मेट्रोको यात्रा सुरु भयो। अब एउटा लाइन छोडियो, मेट्रो पनि चढ्न सुरु भयो। एउटा लाइन छोडेर अब अर्को लाइन जाँदैछौँ बर दुबईको लागि। हामी मेट्रोको काम सकियो, अब जान्छौँ। ओए यो त उकालो चढ्नु पर्ने चाहिँ यार, लिफ्टै रहन्छ यार, कस्तो उल्टो लिफ्ट राखेको त अनि। ओह्रालो झर्ने चाहिँ लिफ्ट रहेछ, उकालो जाने चाहिँ रहन्छ क्या। अब ट्याक्क अल गुबैबा भन्ने ठाउँमा झऱ्यौँ हामी। अब अल गुबैबाबाट अब त्यहाँ हेरेर आज रेस्ट गर्नु छ। अब बेलुका मात्रै यहाँको चुर्ती फुर्ती अब बेलुकाबाट सुरु हुन्छ हाम्रो, नत्र भने तेरी बिहान छ्याङ्गै उज्यालो भयो। अब चाहिँ आउन साथ एयरपोर्टमै कार्ड सार्ड बनाइयो, सिम निकालियो, मेट्रो कार्डहरू भयो, अनि यात्रा गर्न सुरु भइसक्यो। दुबई सुरु भयो है। भिडियो काठमाडौँको बस्ने ठाउँदेखि 3 दिनको मुम्बईदेखि आजको दुबईसम्म आइपुगेको छ है। एयरपोर्टबाट मेट्रो, मेट्रोबाट बाहिर। अब हेर्नुहोस् है दुबईको मुहार, पहिलो मुहार। ओए यस, फाइनल्ली दुबई आइपुग्यो, फाइनल्ली दुबई टेकियो है, दुबई टेकियो साथीहरू। यामा हौ, ल दुबई टेकियो। यही हो दुबईको पहिलो नजर, हेर्नुहोस् है पहिलो दृश्य बिहानैको यस्तो देखियो। यहाँ सिटी सेन्टर रहेछ, यहाँनिर पहिलो दृश्य अल गुबैबा भन्ने ठाउँमा ओर्ल्यौँ हामी। अल गुबैबा ओर्लिएर अब जान्छौँ यता होटल खोज्न। अनि होटल खोजेपछि अनि ट्याक्क देखाउँछौँ है त, होटलको दृश्य ट्याक्क देखाउँछौँ। अनि यो भिडियो इन्ड, अनि अर्को भिडियो स्टार्ट है त। यतिन्जेल हेरेर बस्नुभयो सबैजनालाई धन्यवाद।